ठिक छ नि होइन?
हेलो नमस्ते, म काइलीको तर्फबाट अनि मेरो गुरुङ सरको यस्तो म त अलि मजाले खोकेर आउनु त जानु बाहिर गएर।
जस्ट एक्टिङ के एक्टिङ।
हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ हामी फेरि काउलीको झोल अनि यो सोपको सागै मलाई धेरै परेछ क्या हो है, हो हालिदिउँ अलिकति सोपको साग अनि सुँगुरको मासु अनि यो खल्पीको अचार, कागतीको अचार।
हुन्छ हुन्छ, ठिकै छ ठिकै छ, अनि ठिकै छ, अहिले खानु मन लाग्यो।
खल्पीको अचार भनेको के हो भन्नुभएको थियो, पाकेको उयो काँक्रा, छिप्पेको, एकदम छिप्पेको अचार क्या,
छिप्पेको काँक्रा, एकदम छिप्पेको, त्यो खाँदाखेरि नै कस्तो भयो भने अमिलो अमिलो पसिसकेको जस्तो काँक्रा त्यस्तो हो।
मेरो चाहिँ फेभरेट है। दिउँ दमादम।
ल
अनि आशा छ हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला भन्दै है, लु भन्दै यो चाहिँ यसैले हालिदिन्छु है म, हालिदिइहालौँ के छ।
आशा गरेका छौँ। हालिदिनु हालिदिनु न, मलाई रस पनि लगाइदिनु ल।
मलाई चाहिँ बेस्ट मनपर्छ यसको रस। ल हालेर काउलीको यो फुलकोपी र आलु, लोकल आलु पनि हालेको छु, लोकल आलु सानो धेरै हालेको छुइनँ है मैले, दुईवटा जति हालेँ। ल ल भन्दै लियौँ ल हामीले।
पहिला घाँस।
दामी
काउली दामी, सुप दामी,
यो फुर्र परेको फेरि काउली साह्रो मिठो लाग्छ क्या, लोकल स्टाइलको हुन्छ अरे नि त। कमेन्ट पनि आउनुभएको थियो क्या, कमेन्ट पनि भन्नुभएको थियो।
साह्रो दामी खोर्सानी।
तपाईँलाई खोकी लागेको जस्तो छ हो, के भएको होला है, खोकी लागेको छ साह्रै
छैन।
साह्रो एक्टिङ मार्ने के फेरि। वाउ कस्तो भएको रहेछ त्यो सप है, सोप सुप भन्नुहुँदो रहेछ कतिजनाले, म चाहिँ सोप सुप दुइटै भनिरहन्छु।
दामी भएको, मिठो भएको छ,
अब बस्नु झराप्प है त मुखमा। वाउ
मिठो।
साह्रो मिठो भएको है,
दामी।
हुन त मिठो नलागेको कहिले छ र है। यो चाहिँ कागतीको अचार है,
खल्पी त वाउ भयो,
दामी भएको छ। खल्पीको अचार चाहिँ साह्रो सोलिड भयो है। कति पछि कराईमा खानु मन लागेको थियो, फेरि गुरुङ सरले
कम खाऊ त
अघि चाहिँ नखाऊ भनेर भन।
क्लाइमेक्स चाहिँ कराईमा देऊ न, कराईमा।
काउलीको झोल हालिदिउँ। कागतीको अचार कस्तो कस्तो मिठो लाग्छ। अचारमा काटेर बनाएको नि त मैले, यो अचारमा काटेको हो नि त बिहान। भुटन, मेरो भुटन।
जुस पस्नु थाल्यो, जुस।
केमा कस्तो पिरो भएको छ, जति राख्यो त्यति पिरो हुने रहेछ डल्ले खोर्सानी चाहिँ।
जुसी।
प्राय तपाईँहरूलाई याद छ कि छैन, डल्ले खोर्सानी चाहिँ जति धेरै राख्यो त्यति नै उयो हुने रहेछ, जुसी टाइपको पिरो के है।
एकदम रस सब रसाउने भएछ।
टिस्यु पेपर ल्याउँ, ल्याउँछु म, हड्डी चाहिँ राखिहालौँ न।
यो
म चाहिँ टिस्यु पेपर लिएर आयो क्या। सोपको साग त हौ, सोपको साग खानुभएको थियो र मैले बनाएको मेरो हातको मात्रै खानुभएको थियो होला है हजुरले।
हो त अन्त
जे पनि हो त हो त।
खतरा भएको लेमनको अचार पनि।
रसिलो है, अमिलो। तपाईँसँगै बसेर तपाईँलाई हेर्दै खाने बानी भएछ कि मेरो। अब हजुर गएपछि मलाई कस्तो नरुच्ने होला म्याम, के गर्ने होला?
भिडियो कलमा, भिडियो कलमा
भिडियो कलमा अनुहार हेरेर भयो नि खान्छु है तपाईँको अनुहार हेरेर। के गर्नु बिचरा, मक्ख पऱ्यो होला। ए त्यसो भनेको मक्ख पऱ्यो होला, के भन्दो रहेछ भनेको त। रुच्छ रुच्छ तिमीलाई, काम नपाएर भन्छ होला भनेको त, के भएको होला?
रुच्दैन नि त बिचरा तिमीलाई।
यो लेमनको अचार अब सरप्प।
वाउ रे वाउ, यो खल्पी, यो लेमन
अब यो बोसो खाइदिउँ है, बोसो सरप्पा। कस्तो मिठो भएको।
स्वादिष्ट एकदम।
किन हेरेको तपाईँले मलाई भन्नु त, के बुझेर हेर्नुभयो भन्नु त, के बुझ्नु भएन?
अब म चाहिँ के सोचेँ भने यही चिजहरू त याद गर्दै बस्ने हो तपाईँहरू पनि म पनि
अन्त के गर्नु, सँगै बसेर पनि हुँदैन भाइ गुरुङ सर। बस्नु मन हुन्छ कि हुँदैन हजुरलाई? बस्नु है यो आलु बस्नु,
हुन्छ नि हो, किन हुँदैन?
सँगै बस्ने नै अब हटिसक्यो होला हौ बानी है।
सँगै बस्ने बानी पनि के 15-20 दिन भइसक्यो, वाक्कै भइसक्यो होला है। अब तपाईँ पनि भयो एउटै अनुहार देख्दा वाक्कै लाग्छ अरे नि त है।
त्यस्तो नि कसरी सोच्छ भने दिमाग कसरी आउँछ?
मलाई त लाग्छ है बिहानै बेलुका त्यही मान्छेको अनुहार हेर्नु।
हल्का खोकी लाग्यो, खाइदियो। तिम्रो भएको छैन?
अमिलो हुन्छ यो चाहिँ। फेरि खोकी लागेको छ तपाईँलाई नखाने, फेरि जाने बेलामा साह्रो पर्ला। सितम के भन्नु
चट्ट तानेको झन्डै भित्र गयो घाँटीमा।
सर्केको डल्ले है यो चाहिँ। यति मिठो छैन हौ यो खोर्सानीको अचार। अब लास्ट छ यो मेरो। ग्रेक्क हुन्छ हौ निल्दा पनि,
किन?
मजाको लटक्क भएन नि।
एकदम मिठो भयो है।
सोपको साग हरहरी बास्ना आएको है, मिठो भएको क्या।
साह्रो दामी, साह्रो दामी, कस्तो दामी, मजा मजा आयो, मजा। फ्यानजङ्ग परेको कोपी ल्याइदिनु भने है।
मिठो हुन्छ यो फुलकोपी। तपाईँलाई थाहा छ कि छैन फ्याट्टङ्ग परेको कोपी मिठो हुन्छ हुँदैन थाहा छ? पहिलातिर हो र?
तिमीले भएको
मैले त भन्थेँ कि, तर हजुरलाई चाहिँ थाहा थियो कि थिएन भनेर क्या। यस्तो खालको फुलकोपी काउली चाहिँ साह्रो मिठो हुन्छ। टट्टै गरा चाहिँ मलाई मन पर्दैन फेरि। एक्सक्युज मी भन्ने बानी गर्नु उता जानु। अब त्यो ओकालेको अब चाहिँ नहुने, अब खाँदा चाहिँ नेक्स्ट
काहीँ नभए
यसो खोइ स्पिच के भन्छ अरे, के अरे के पो भन्छ, के पो भन्छ हौ, छोड्नुहोस् त भन्दाखेरि के भन्छ अरे, छोड्नुहोस् त भन्दाखेरि
ओइ हटी त
यस्तो भन्न आमा आएको क्या।
एटेन्सन गराउनु त नि, एक्सक्युज मी भन्दा भइहाल्यो।
किन हाँस्छ अचम्म तपाईँ पनि रिस पो उठ्छ। त्यो मलाई मान्छेले नि त्यो त हेर्दै यसो मलाई त्यो रिस उठ्दैन हौ।
कसले? मैले त्यसो गर्छु।
Example for you.
वाह, what a joke.
Nice joke.
कतिजनाले है सुकुटीको अर्डर गर्नुभएको छ होइन।
ए अँ र त
हामीले अब एक लट त गरेर पठाइसक्यौँ हामीले है। अब अर्को लट हामी प्रिपेयर गर्दैछौँ। हजुर, थुप्रोको अर्डर आएको छ नि त है, थुप्रोको अर्डर आएको छ है।
तर इन्डिया चाहिँ हुँदैन ल। इन्डिया चाहिँ नहुँदो रहेछ।
प्लिज इन्डिया चाहिँ गर्नु सक्दैन, अरू बाँकी युके भयो होइन, हङकङ भयो, सिङ्गापुर भयो होइन, हामी उयो गर्छौँ। इभन गल्फ कन्ट्रीमा पनि होइन।
तर म एक हप्ता एक लट घुमेर आइहाल्छु कि, अनि बनाइदिएर पठाउँछु ल।
एक्लै हुन्छ है ऊ। अब
म एक्लै हुन्छु। अनि म अहिले अलिकति टुरमा जाँदैछु कि एक दुई दिनको लागि। कहाँ जाँदैछु भन्ने नि हजुरहरूले जानी हाल्नुहुन्छ ब्लगमा। अलिकति डाँडो खाइहाल्नु पऱ्यो थोरै।
त्यो जाने बेला भएर होला मुडै नभयो कि, एकदम नेचुरल लाग्ने कि,
I'm so happy भन्नु मिल्दैन बिचरा, खै पपी गरिहाल्नु त एकताल।
एकदम नेचुरल लागेछ साफ।
बिचरा डालमोट ल्याइदिनु भएछ कि उहाँले अघि भर्खर। म चाहिँ पुरा खान्छु नि त यस्तो, को कोलाई मनपर्छ भन्नु है। यो खुल्ला डालमोट है फेरि मलाई फेरि त्यो उयो चाहिँ मन पर्दैन, त्यो प्याकेटवाला त्यो बिकाजी हो त्यस्तोहरू हुन्छ नि, हो त्यस्तो चाहिँ अलिक हुन त अब खानेलाई मिठो लाग्छ, तर मलाई चाहिँ यो बजारमा पाउने जस्तो हुन्छ नि हो त्यस्तो यो डालमोट र चिउरा कस्तो अम्बो।
म पनि एउटा उनीहरूलाई
अझ सेकुवासँग त च्वाक। जाने बेलामा घोडाबाट आँसु झऱ्यो कि आँखाबाट झऱ्यो भन्दिनँ। साँच्चै मेरो एउटा बानी छ अरे है, कतिजनाले भन्नुहुन्छ मलाई यो काइलीको बानी के अरे गुरुङ सर बोलिरहेको हुन्छ, प्याचा प्याचा बोल्नु दिँदैन भन्छ। तपाईँलाई हो त म त्यस्तो गर्छु त।
त्यो कस्तो भने
तपाईँलाई मैले एउटा भिडियो त्यो एडिट गरिदिनु त भनेर भन्दा नि तपाईँ साला पुरा क्या म भित्र कपडा पट्याइरहेको थिएँ होइन, साला बढी बोल्नु पर्ने पो भन्दै थियो त उसले त मलाई त। कस्तो बेहोरा नराम्रो है तपाईँको। तर
कमेन्टमा कमेन्ट मिलाइदियो, कमेन्टमा मेरो रेस्पोन्स मिलाइदियो होइन, सही त
त्यो हो कि होइन त्यो चाहिँ सोच। अनि औ के भनेको मलाई किन कराएको भनेर म चाहिँ फेरि त्यो एकदम क्विकली रियाक्सन दिने मान्छे छ क्या मेरो, त्यही सोचेर भरे भन्छु भने होइन। अनि मैले सुने ठ्याक्कै है, म भित्र कुनै के खोताल्दै थिएँ, साला कति बढी बोल्नु पर्ने भनेर त्यस्तै के समथिङ के भनेछ तपाईँले के? हिजोको कुरा है यो चाहिँ।
कमेन्टमा के आएको छ भने कस्तोले कमेन्ट होइन, काइँला भाइ बोलिरहेको छ, बहिनी किन डिस्टर्ब गरेको, बोल्नु दिनु न, किन बोल्नु उयो गरेको, नगर्नु न, बोल्नु दिनु न काइँला भाइलाई पनि, कुरा कम्प्लिट गर्नु दिनुहोस् न भनेर भनेर मलाई त कस्तो।
बाठी भएको पनि छ ल हो त्यस्तो भन्नुभएको छ कतिजनाले।
अब म त मेरो बुढी, म त गाली गर्नु सक्दिनँ नि त, मेरो बुढीलाई त माया गरेर जहिले पनि माया गर्छु होइन, हाँसेरै टारिदिन्छु, मुख लाग्दैन, जवाब लाग्दैन होइन,
अच्छा अबे मुख छाड्दैन अरे भनिदिउँ, म त भनिदिन्छु फेरि।
मुख छाड्दैन,
अबे
नराम्रो कुरो गर्दैन, हामी दुईजनाले पनि गर्दैन।
गर्दै गर्दैन हो है, बेसी नै भयो है।
त्यस्तो कुरा गर्नु लाग्दैन
किनभने गर्दा के हुन्छ र, म त जम्मै राख्दिनँ हौ, के हुन्छ र।
होइन। अब हुन्छ नि के नराम्रो
रिस उठेको बेलामा कसले चाहिँ हजुर हजुर भनिरहन्छ त, साला तँ साला दिन्छु भन्ने भन्दैन मान्छेले, बुढाले पनि भन्छ बुढीले पनि भन्छ, त्यो भएको कुरा हो, कतिले देखाउँछ कतिले देखाउँदैन।
मैले भन्छ त, मैले भन्छ त
कतिजनाले अब देखाउनु खोज्छ, एक्सपोज गर्छ, कतिजनाले गर्दैन, त्यो मनभित्र राख्छ। तर म चाहिँ त्यस्तो अलिकति झ्याउ लाग्नु।
होइन, रिसमा त आइहाल्छ नि, रिस उठेको बेलामा त, झगडा भएको बेलामा, झगडा भन्नाले इन the sense discuss परेको बेलामा, हाई टेम्पर भएको बेलामा मुख त अलिअलि छाडिहाल्छ, मुख नछाड्ने त कसको हुँदैन होइन। तर
उसले चाहिँ बरु त्यस्तो साह्रो छाड्दैन उहाँले चाहिँ।
भ्युवर्सले चाहिँ अब के अरे हाम्रो परिवारले चाहिँ के भन्नु चाहेको भने चाहिँ अब घरभित्र छाडे तापनि,
म चाहिँ छाड्छु है, तर त्यस्तो छाड्छु भन्दा पनि त्यस्तो जे पाइ त्यो त होइन, अब लिमिटमा
घरभित्र गरे तापनि
बाहिर एक्सपोज नहोस् भन्नु।
एक्सपोज नहोस्, च्यानलतिर यसरी नलाओस् भनेर।
अब त्यो चाहिँ अब अस्ति चाहिँ अब प्र्याङ्कमा गरिहाल्यो। अब प्र्याङ्क उसलाई थाहा थिएन, अब प्र्याङ्क हो भनेर थाहा भएको भए त उसले भन्थेन पनि होला नि त, होइन?
तर सबैजनाले मलाई साला खाते भनेर भनेको छु भन्छ तपाईँलाई। मैले खाते भन्दा त जीवनमा मैले कहिले पनि गर्दिनँ है। त्यो खाते त मैले भनेकै छुइनँ के, स्योर I sure के, I sure है।
हेर्नु, भिडियो हेर्नु, एकताल हेर्नु।
मैले कहिले पनि खाते भन्ने चाहिँ कहिले पनि शब्द कहिले पनि आउँदैन।
I swear नभन्नुहोस्। I swear भनेको चाहिँ म मेरो कसम, मेरो कसम भनेको कि त्यो पहिला कन्फर्म गर न त, भिडियो हेर एकताल, होइन?
अन्त मेरो कसम त नि हो त नि,
बा बोलेको छ कि
बनेको छुइनँ हौ मैले। कहिले चाहिँ भन्छु तपाईँलाई, मैले अहिलेसम्म जिन्दगी भन्छु मैले भनेको छुइनँ, 100% भनेको छुइनँ।
भनेको छैन, भनेको छैन, भन्दैन। मलाई त ला अब त्यस्तो भन्दैन, त्यस्तो शब्दहरू निक्लिँदैन। तर पनि अब बा टङ स्लिप भएर निक्लेको छ कि होइन?
होइन होइन, स्लिपै भए पनि चिलिप्पै भए पनि फिलित्तै भए पनि निस्किँदैन त्यो चाहिँ मेरो।
भिडियो हेर्नु पहिला।
बरु साला कुत्ता हो त्यस्तो चाहिँ निक्लिन्छ। साला हराम ज्यादै क्या। बढी नै भयो है, भयो कि भएन बढी
गाली गर्नु होइन, हाम्रो नेपाली हिन्दी यो शब्दहरू छ नि
कमी नै।
एकदमै उयो छ कि, एकदमै कस्तो भने
मैले चाहिँ धेरै के भनेर लु गाली गर्छु लु भन्दैन नि तपाईँलाई। मैले चाहिँ धेरै के भनेर गाली गर्छु लु भन्नु।
तिमीले राउटे बेउरा सिद्धेको राउटे
अनि न अरू चाहिँ के भन्छु नडाँटिकन भन्नु न एकदम क्यामेराकै अगाडि भन त।
गकिलो शब्द छ त, गकिलो शब्द छ नर्मलवाला। अनि त्यस्तो हाई भोल्टेजवाला हुँदैन।
एकदम स्लो स्मुथ स्मुथ टाइपले गर्छु मैले।
के छैन होइन, बुढाबुढीमा कसको झगडा हुँदैन? बुढाबुढी कसको झगडा हुँदैन? सबैको झगडा इन the sense हाना हान अब आयो मलाई मार्यो त्यस्तो खालको सिन त हुँदैन। त्यो त्यस्तो त कहाँ हुन्छ त्यस्तो।
अबे त्यस्तो त
अलिअलि घचडा घचडा म्याक्सिमम् भनेको त्यो ठेलाठेल म्याक्सिमम् बुढाबुढीको होइन। तर नर्मली डिस्कस गरेर म चाहिँ हाम्रो चाहिँ कस्तो भने ऊ बोल्छ म चुप लाग्ने, म बोल्छु ऊ चुप लाग्ने, त्यस्तो भयो भने चाहिँ ज्यादा उयो हुँदैन कि, बुझ्नुभयो नि।
त्यस्तो हुँदैन।
एकजना बोल्यो भने एकजना चुप लाएर बस्ने, चाहे ऊ सही होस् या गलत होस् चुप लाएर बस्ने, सुनिदिने होइन।
पानी दिनु त।
अरू
आइया अब चाहिँ थाक्यो लु भयो बाख्रा।
गल्ती गरेको छ भने सरी चाहिँ भन्नुपर्छ कि। त्यो चाहिँ कस्तो भने त्यो चाहिँ कस्तो खालको शब्द हो भने घाउलाई हिल गर्ने के मलम जस्तो हो नि, मेडिसिन हो त्यो चाहिँ होइन।
त्यो चाहिँ एकदमै राम्रो।
सरी भन्ने शब्द मान्छेलाई त्यो कस्तो भने एकदम भारी बोल्नै नहुने, त्यो बोल्यो भने त्यो सरी शब्द म मुखबाट उच्चारण गऱ्यो भने एकदम गिरी जाने, एकदम ऊभन्दा अर्को भन्दा निचे हुने, त्यस्तो होइन। सरी शब्द कस्तो भने यो चाहिँ हिल गर्ने हो कि होइन। कसैको दर्द, कसैलाई पीडा परिरहेछ, कसैलाई रिस उठिरहेछ र आफूले गल्ती गरेको छ भने त्यो सरी शब्दले कस्तो हुन्छ भने हिल गराउँछ कि होइन, एक्सेप्टेन्स होइन। त्यही भएर होइन बुढाबुढीको झगडा भनेको त अब परालको आगो जस्तो हो, झ्यापै बोल्ने झ्यापै मर्ने त्यस्तो खालको हो होइन। तर पनि सरी भन्नु, एकअर्कामा सरी भन्नु, बुढाबुढीमा सरी भन्नु कुनै ठुलो कुरो होइन, कुनै ठुलो कुरो होइन।
उसले पनि तर प्राय गल्तीहरूलाई सरी भनिराखेको हुन्छ, म पनि प्राय भनिराखेको हुन्छु।
त्यही भएर है
त्यो चाहिँ लागु हुनुपर्छ सबैमा जस्तो लाग्छ।
यो चाहिँ सबैमा लागु हुनुपर्छ है।
हाँसी मजाक भन्ने त छँदैछ नि होइन।
अब उसले सरी नभने पनि उसले एक मुस्कान छाडिदियो भने पनि सिद्धि के मेरो लागि होइन।
त्यस्तो अबे कस्तो हाउडे बोल्ने, तर
उसले मलाई सरी नभने पनि होइन, होइन मलाई त्यो साँच्चीको त तिमी एकताल हाँस त, एकताल हाँस त होइन, एकताल हाँस्ने, एकताल हाँस्नु न, त्यो भएन के, त्यस्तो होइन।
कस्तो हाउडे, तर बढी नै गफ लडाउने। ल भयो नकराउन
एकताल हाँस्यो भने नि त्यो बडीमा तरङ्ग आउँछ क्या, आदत भयो नि त त्यो हाँसो सुन्नु लागि पनि आदत हुन्छ। अब म बाहिर जाँदैछु, मलाई अब कस्तो अब उयो हुन्छ, मिस गर्छु कि होइन, धेरै मिस गर्छु।
उता रुन्छ है छ्याबी आइमे मान्छे जस्तै।
उसको यो हाँसो, उसको यो
म चाहिँ रुनु चाहिँ रुन्छु, नरुने होइन कि, अब त्यस्तो त भन्नु खोजेको त्यस्तो होइन, तर म फेरि त्यो देखाएर रुनु मन लाग्दैन कि, एक्लै हुँदाखेरि रुन्छु। रुनु त कसलाई रुँदैन, मन दुख्छ सबैलाई होइन, मन दुख्छ, मन भारी हुन्छ, सबै रोइन्छ। त्यो मिन्स अब कस्तो भन्नाले उहाँ चाहिँ रुन्छ, अगाडि नै रोइदिन्छ कि फ्याला जहाँ पायो त्यहाँ रोएर त्यो भ्यालुएसनै हुँदैन भन्ने जस्तो लाग्छ क्या मलाई।
कम्ती दामको हुन्छ मेरो रुवाई चाहिँ। भ्यालुएसनको कुरा आयो यो हाँसाइमा चाहिँ फेरि एकदम
लु भन्दै आजको हाम्रो यो बुढाबुढीको है मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, अनि साथै मेरो गुरुङ सर नभए तापनि म एक्लै हुँदा नि हजुरहरूले यसरी नै माया गरेको छ होइन। यसरी नै अब जति जति रुच्छ उहाँ हुँदा धेरै त रुच्दैन, तर पनि
म मेरो एब्सेन्समा ज्यादा रुच्छ उसलाई।
कतिजनाले त ट्रस्ट गर्नु हुँदो रहेछ क्या, मलाई कस्तो रुच्दैन नि खाना, मलाई त खानै रुच्दैन गुरुङ सर। म त जस्ट एउटा जोक अफ पार्ट के होइन,
होइन, जोक्स पनि होइन, जो अब जस्ट मुखबाट निक्लेको, त्यो भन्नु नचाहँदा नचाहँदा निक्लेको क्या
त्यो नचाहँदा नचाहँदै होइन निक्लेको नै हो नि, फेरि भरे कुरा नगर्नु न, अनि निक्लेको होइन।
हो र।
तर कतिजनाले चाहिँ बिचरा अब ट्रस्ट गर्नुहुन्छ नि त, सबै म जस्तो उल्पाट्याङ टाइपको हुँदैन नि त सबैजना, बिचरा कति नै खाना नरुच्दो रहेछ यसलाई, ऊ कोही जानु पाएको छैन, ऊ कराईमा भात खाइ यो खाइ भन्नुहुन्छ। त्यो चाहिँ एकदमै गलत हो। यो चाहिँ मैले जस्ट जिस्केको हो। म कोही गए पनि म कराईमै भात खान्छु, म प्लेटमै खाना चाहिँ खान्छु है, रुच्न चाहिँ रुच्छ।
रुच्छ,
म तपाईँहरूलाई अगाडि नै जानकारी दिएको, अपडेट गराएको है त भन्न चाहन्छु होइन त गुरु सर। के कसो त त्यसो गरे कसो होला, तर कस्तो चम्किनु मन लाग्छ मलाई, किन होला है,
चम्किनु होइन नि, गदगद गदगद भइरहेको छ भन न।
किन गतगत म त?
ऊ टुरमा जाँदैछ अब होइन, अब सायद आज यो लास्ट भिडियो हामी दुईजनाको
आज होइन, मिस्काको बर्थडे भोलि हो।
मिस्काको बढी भोलि
त्यसमा चाहिँ
सिधै के त्यहाँदेखि ऊ अब हिँड्यो चरी भर भन्ने गीतमा ऊ
घाँटी दुख्यो मेरो, धेरै त होइन, 2-3 दिनको लागि यसो हानिदिउँ न भनेर।
जाँदैछ बिचरा, जाओस् होइन।
अब के गर्नु है, म अब घरमा बस्नुपर्छ, फेरि माइन्ड फ्रेस गर्नु पऱ्यो क्या, बाक्लो दिमागहरू यसो पातलो बनाएर आउनु पऱ्यो नि, यस्तो पातलो।
ल हजुरहरूलाई हाम्रो यो मुकबाङ भिडियो कस्तो लाग्यो आजको, प्लिज कमेन्ट गर्नुहोस् है।
के कस्तो लाग्छ भनिदिनु है। अनि सुन्नु न साँच्ची है, सिरियसली भन्नुपर्दाखेरि चाहिँ अब कतिजनाले मलाई डिएम गर्नुभएको छ सुकुटीको लागि, अचारको लागि।
कमेन्टको
अहिले चाहिँ कहीँनिर व्यस्त छ कि व्यस्तता।
यो भनिहाल्यो नि।
अनि जो जसले चाहिँ पेड गर्नुभएको थियो उहाँहरूलाई चाहिँ हामीले सबै गरेर प्याकेजिङ गरेर उहाँहरूलाई चाहिँ हामीले डेलिभर गरिदिइसक्यौँ। म अब अर्को अर्डर चाहिँ लिनु त लिइसकेको छु, तर अहिले म अलिक नभ्याएको, अब उहाँ भ्याउँदै भ्याउँदै उहाँ त अब काम गर्नु जानु पऱ्यो होइन, अनि अब सधैँ भ्याउँछ भने अनि मैले काम गर्ने पनि रेडी गरेको छु। अब एक दिन त म भ्याउँदिनँ होइन, म गर्नु त गर्छु। जस मेरो हातको अचार, मेरो हातको सुकुटी चाहिँ एकदम दामी झकास हुन्छ होइन। जस कतिजनाले इन्ट्रेस्टेड गर्नुभएको छ, एपिसोड गरिदिनु भएको छ, वा काम गर्नुपर्छ भन्नुभएको छ। त म त्यत्तिकै त इङ्गेज नै छु। अब सानसानै बालबच्चा छ, त्यस्तो साह्रो हुर्किसकेको पनि छैन नि त, तरुनी तरुल भइसकेको छैन। अब तरुल तरुनी भइसक्यो भने चाहिँ बेग्लै कुरा हो, बा मलाई पो भैँसो चढ्ने हो कि फेरि होइन त्यो टाइममा।
छिटो कामको कुरा, कामको कुरा।
अनि त्यो भएकोले चाहिँ हजुरहरूले चाहिँ सुकुटीको लागि चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई डिएम गरिदिनुहोस्, कति केजी के। तर इन्डिया चाहिँ छैन ल, अलाउड छैन रहेछ। हामीले सबै अब त्यहाँनिर कुरियरमा बुझ्नु पऱ्यो नि त पहिला, अब गर्नु काम गर्नुभन्दा नि अगाडि इन्डियामा चाहिँ छैन रहेछ। अनि मलाई लाग्छ जहाँसम्म खोइ कुन कन्ट्रीमा नि, एउटा कुन कन्ट्रीमा त्यही हेर्नुपर्ने छ हौ लिस्टमा है। जस हजुरहरूले चाहिँ अब सुकुटी यदि होइन आगोमा रापेको काइँलीको हातको यस्तो यस्तो मस गरेर खान चाहनुहुन्छ भने मलाई सदैव सम्झिनुहोस्, मार्ट शेर्पा है, मेरो नाम चाहिँ मार्ट शेर्पा। इन्स्टामा अथवा एफबीमा मलाई टेक्स्ट गर्नु न हजुरहरूले है त। लु भन्दै आजको हाम्रो यो भिडियो
अर्को त्यो प्राइस पनि कति हो भनेछ तपाईँलाई डिएम गर्नुहोस् होइन।
प्राइस चाहिँ अब कन्फर्म भएको छुइनँ म, कतिको प्रफिट हुन्छ के हुन्छ, कति राख्दा कति प्रफिट हुन्छ मलाई नै थाहा छैन।
तिमी त अलिअलि पैसा कमाउँदै पुरा चर्किन आजभोलि।
होइन कि मैले मजाले डिटेल्समा गएको छुइनँ कि त्यो भित्र म झुमिसकेको छुइनँ। म झुम्छु, अलिक दिन मलाई टाइम लाग्छ, किनभने अहिले त जस्ट मैले उहाँहरूले अर्डर गर्नुभएको धेरै त होइन, आलु खै कति केजी अनि सुकाएर कति केजी भएको थियो, त्यसरी नै गरेर चाहिँ पठायौँ हामीले अलिअलि चाहिँ। तर मलाई चाहिँ त्यसबाट अब मलाई प्रफिट त राख्नु पऱ्यो नि त, मेरो दुःखको कमाइ भनौँ न, दुःखको कमाइ पनि राख्नु पऱ्यो नि त होइन। अब दुःख गरिसकेपछि खानै पऱ्यो, इन्जोय गर्नै पऱ्यो काहीँनिर हल्का फुल्का होइन। अनि धेरै मात्रामा धेरै मार्जिन हाइली म राख्दिनँ होइन, जे होस् अब मार्केटमा जति चलेको छ त्यो रेटभन्दा अलिकति कमै दिउँ कि भन्ने सोचाइ छ, तर जिराको भाउ टन्नै माथि हाई लेभल रहेछ बुझ्दाखेरि होइन। अब
अचारको कुरा गरेको कि सुकुटीको?
सुकुटीहरू अब सुकुटीमा नि अचारमा जिरा सिराहरू के के हाल्नुपर्छ अनि सबै अब गर्दाखेरि अनि मार्जिन राख्नु पऱ्यो नि त हल्का यति यति है इतना सा इतना सा। मैले बोलेको मिल्यो?
प्राइसहरूको लागि तपाईँहरूले क्वेरी गर्नु चाहनुहुन्छ उहाँलाई काइन्डली डिएम गर्नुहोस् है। उहाँले
काम गरेर खाँदैन कि गुरुङले पनि शेर्पेले पनि।
बताइदिन्छ है।
म बताइदिन्छु तपाईँहरूलाई, म अलिक दिनमा म तपाईँहरूलाई भन्छु, तर विदिन 1 विक जस्तो लाग्छ होला म त्यो त्यो त्यो
एक हप्ता जति चाहिँ तपाईँले टाइम दिनुहोस्। अब आफ्टर that ऊ फ्री भएर तपाईँहरूसँग
त्यसपछि म गर्छु एकदमै है, त्यसपछि चाहिँ कन्टिन्यू नै गर्छु म, किनभने अहिले चाहिँ अलिकति बिजी पनि छु अनि उहाँ पनि जानु आँट्नु भएको छ। अलिकति यहाँ छेउमा रुनु मन लागेन कि घरमा रुनु मन लागेको कारणले गर्दा अलिक म माउन्टेन हिलतिरै गएर रुँ यसो भनेर चाहिँ रुनु जानु आँटेको छु। ल बाई बाई, अझै लभ उडी उडी चुप्पा।
उडी चुप्पा। Like, comment, subscribe, please subscribe गरिदिनुहोस्, प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् है।
subscribe पनि गरिदिनु अरे हौ, सब्सक्राइब गरिदिनु अरे यो गुरुङलाई
यो चाहिँ विजय गुरुङको होइन, यो मर्द शेर्पाको होइन, यो चाहिँ बेन्सन गुरुङको रिक्वेस्ट हो है, मेरो जेठा छोराको रिक्वेस्ट हो, प्लिज सब्सक्राइब गरिदिनुहोस् च्यानललाई।
पुरै कहाँसम्म पुग्ने हो पनि सब्सक्राइब गर्नु। प्ले बटन चाहियो अरे हौ, त्यसलाई ऊ लिएर आइदिनु न चाँदीको एउटा भाँडो, अनि त्यहाँनिर युट्युब भनेर लेखिदिनु भइहाल्यो।
ल ल भन्दै ल आजको यो मुकबाङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
ल ल बाई बाई।
Bye bye.
ल भन्नु ल टिप्नु ल छिटो, मेरो नि हड्डी सड्डी सबै उयो भयो।
क्यामेरा अफ गरेँ नि होइन? सुन न, मलाई आजकल यो सुँगुरको मासुले पुरा नाक लागेको छ कहिले, एकदम खानै मन लाग्दैन। ओ त्यो पोलेको चाहिँ मनपर्छ, यो एकदम पकाएर खाएको चाहिँ एकदमै के भयो,
छाडो नबोल्नु, हालिदिन्छु मर्नै अहिले।
एकदम नाक लागेको छ साँच्चै भनेको।
के भन्छ भन, छ्या खानुसम्म 3 पाली खायो अनि कुरा गरेँ। यस्तो हाउडे बोल्ने कि यो गुरुङे त
अनि खुट्टाको अचार चाहिँ फेरि मिठो लाग्छ फेरि। यो मासु चाहिँ के भयो भयो किन होला है?
धेरै खाएर होला नि।
हेर्नु त के खाएँ, 2-3 पिस त खाएँ मैले अहिले।
क्यामेरा गर्नु न छिटो, अनि यो गर, यहाँ क्यामेरा गरेको छैन नि त, छ रहेछ यहाँनिर।
किन रेकर्ड छ?
होस् न त, म त सबै हालिदिन्छु म यहाँ।
कस्तो रहेछ तिमी यार, अफ गर त, अफ गर न, नगर न त्यस्तो कहिले यार।